नमस्कार सबैजनालाई, म राजु गुरुङ फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। यसरी नै हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना सन्चै आरामै छ भन्ने म आशा राख्दछु। म पनि सन्चै आरामै छु। म चाहिँ अहिले मेरो काउन्टरमा भएको भाउजूले चाहिँ हाम्रो दाईको लागि चाहिँ खाना पठाउनु भएको थियो। मैले खाना चाहिँ त्यो बाइकमा लिएर आएको छु होइन। अनि म चाहिँ अब ढकलटार जानुपर्ने खाना लिएर, अनि ढकल जाने क्रममा चाहिँ म चाहिँ यो सिधै बाटो एक्टिभ बोर्डिङको बाटो आएँ होइन। बाइकमा खाना पनि छ, टिफिन छ, अनि त्यो कोदालो पनि छ यहाँनिर, कोदालो यो टिफिन हो। आधै सर लाएर तर आउँदा आउँदा यहाँ चाहिँ के हो भन्दाखेरि ठ्याक्कै यो बाटो चाहिँ सर्कल बाटो पर्छ भनेर म चाहिँ मक्ख परेर आएँ। तर यहाँनिर बाटो चाहिँ बनाउनु लगाएको रहेछ, ठ्याक्कै बनाउनु जान्छ भने तपाईँहरू ठ्याक्कै बाटो चाहिँ बनाउनु लागिरहेको यहाँ। त्यसले गर्दा चाहिँ मेरो बाइक जान पाएन, म त्यहाँबाट फर्केर आएँ होइन। तपाईँहरू नि अब यो बाटो ढकलटार जान चाहनुहुन्छ भने अब यो भिडियो मार्फत तपाईँ देख्नुभयो भने देख्नु भइहाल्यो, नभए देखेको जतिले चाहिँ साथीहरूलाई चाहिँ जानकारी गराइदिनु। यो बाटो चाहिँ अहिले बन्द, यहाँबाट फर्केर फेरि म तलै फर्केर गएर फेरि उताबाट घुमेर जानुपर्ने भयो। यहाँसम्म आएको दुःख मात्रै भयो मलाई, केही छैन, ठिकै छ। अब मैले जानकारी पाएँ, अनलाइन मैले यो भिडियो मार्फत पनि जानकारी गराइरहेको छु के अरे। अब म चाहिँ अब फेरि तल फर्केर त्यो अर्को बाटो घुमेर चाहिँ जाँदैछु हाम्रो लक्ष्मण दाईलाई चाहिँ खाना पुऱ्याउनु। उहाँ चाहिँ खेतमा जानुभयो, अनि भाउजूले चाहिँ खाना पठाइदिनु भयो। टिफिनमा खाना सकेर यो टिफिनमा खाना हो यो, त्यहाँ कोदालो पनि छ। म चाहिँ अब दाईलाई चाहिँ खाना पुऱ्याउनु जान लाग्छु, त्यहाँ गएपछि चाहिँ तपाईँहरूलाई भेट्छु म। म चाहिँ अहिले अब हाम्रो ढकलटार जाने बाटोमा चाहिँ ओह्रालोमा लगाइरहेको छु। त्यो तल गेटमा पुलमा गएर भेट्छु रोड। यो रोड चाहिँ एकदम राम्रो क्लियर बनाएको रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यस्तो राम्रो पिच बनाएर सर र यो ठाउँमा टुरिस्टहरूलाई पाइँदैन। यहाँबाट चाहिँ म राइट टर्न गर्छु, फेरि यहाँबाट चाहिँ ठ्याक्क राइट टर्न गरेर चाहिँ म माथि जान्छु। अब यहाँबाट चाहिँ राइट टर्न लिएर माथि उक्लिन्छ, तर यहाँबाट चाहिँ अब स्टार्ट गर्नुपर्छ बाइक। अब यहाँ पनि बाटो बन्द छ है साथी, तल गाउँपालिका जाने रोड हो यो चाहिँ, यो तल गाउँपालिका जाने रोड हो यो चाहिँ। यो बाटो नि बन्द छ अहिले, पिच नयाँ पिच भइरहेको के अरे, नालीहरू सब बनाइसक्यो, नयाँ पिच भइरहेको, त्यसले गर्दा यो बाटो पनि बन्द छ। तपाईँहरू ढकलटार जान छ नि अब कि त एक्टिभ बोर्डिङ हुँदै फेरि यो हाम्रो यो चोक पानीघट्टा चोकबाट चाहिँ भित्र, पानीघट्टा चोकबाट सर भित्र आएर यो पुलबाट चाहिँ माथि जानु पर्ने हुन्छ। हेलो, के छ, कहाँ पुगेर आयो त नि? ए कति व्यापार भयो आज? दुई चार पिस। ल ल, दुई चार पिस भयो नि त, भयो नि त। खाना खायो त? ए ल ल, म एकछिन ढकलटार जानु लाग्यो, ल बाई। हो हाम्रो बड्डा पनि टक्क आफ्नो गलेसाहरू कार्पेटहरू बेच्दै हुन्थ्यो, दुई चार पिस बेची भयो अरे भाइको पनि। म चाहिँ अब ढकलटार जाँदैछु है साथीहरू। त्यो अहिले ढकलटारको उकालो आइपुगेको छु के अरे। अब देख्नुहुन्छ पानी सर, पानी पनि पर्नु हल्का हल्का पानी परिरहेको छ है साथीहरू। उता माथि छिङ्गेश्वर डाँडाबाट चाहिँ सर पानी आइरहेको, चस्मा पनि पानी लागिसक्यो, हल्का हल्का पानी चाहिँ परिरहेको छ। गाडीको बाटोको यो ढलान गराएर चाहिँ यहाँ, त्यही भएर चाहिँ बाटो त्यता बन्द गराएर चाहिँ ल यहाँ चाहिँ ढलान भएको रहेछ साथीहरू। म चाहिँ अहिले ठ्याक्कै हाम्रो आर्यन गाउँपालिकाको अध्यक्ष टक्कै आइपुगेको छु। देख्न सक्नुहुन्छ त्यो माथिको प्याजी कलर र सेतो कलरको चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष सुरेश पुनको घर हो यो। फेरि घर चाहिँ यो हाम्रो पहिलाको यो पुरानो आर्मी हो। पहिलाको पुरानो आर्मी अनि यहाँ फेरि यो भवन चाहिँ अहिले हाम्रो बिजुलीको अफिस बनाएर बिजुलीको रसिदहरू काट्ने गरेको छ यो भवन चाहिँ। ओ दाइ यहीँ पो रहेछ, म त कहाँ होला भनेर। अय्या ल म त आइपुगेँ। हेलो दाइ, सन्चै हुनुहुन्छ? हजुर, ब्लग बनाउँदै। हेलो, के छ?
हो, ल ल ल, धन्यवाद।
कोदाली पठाएर कोदाली।
कोदाली पनि पठाएछ
बेटा हाल्यो।
यहीँ, कोदालो
तिम्रो बलियो हुन्छ होला भन्छ।
खाना कोदालो सबै पठाइदियो। के बनाउनु भयो यहाँ?
कसको?
के बन्दियो?
चौकोसको।
चौकस। ए
पछाडि कोदालो यो।
म चाहिँ ठ्याक्कै ढकलटार आइपुगेँ दाइलाई खाना पुऱ्याउनुलाई। दाइलाई खाना पनि दिइसकेँ, कोदालो पनि दिइसकेँ। कस्तो छ कोदालो?
भाइ त छ।
प्यातीले पठाइदिइहाल्छ अस्ति।
तराई पो पठाइदिएछ, तराई।
तर मैले यस्तै मगाएको।
ल खाना पनि ल्याइदिएछु, कोदालो पनि ल्याइदिएछु दाइलाई। ल म निस्किन्छु अब, केही छ काम मेरो यहाँ? छैन होइन त? ल दाइ म गएँ, केही भनिदिनुहुन्छ मेरो च्यानललाई?
एकदम धन्यवाद मलाई भात ल्याइदिएकोमा।
धन्यवाद। यता हेरेर भन्नु न ल।
ए मलाई काम गरेको ठाउँमा भात ल्याइदिएको राजु भाइले एकदम खुसी छ।
हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, फलो गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्नुहोस् न त।
ठुलो नानीलाई सानो नानीलाई नि लाइक गरिदिनु भन्नु अहिले गएर।
हो ल ल ल ल, दाइले चाहिँ मलाई धेरै धेरै धन्यवाद दिनुभयो। अब पानी चाहिँ हेर्नु, पानी सर पानी परिसक्यो। ए मेरो यो चस्मा पनि पानी लगाइसक्यो सबै। अब म चाहिँ निस्किन्छु यहाँबाट। अब सर ओह्रालो ओह्रालो पुरै ओह्रालो ओह्रालो छ, सर न्युट्रलमै जान्छु त्यहाँ चोकसम्म, त्यहाँबाट फेरि सर जानु पऱ्यो। ल साथीहरू, म चाहिँ अहिले चोकमा आइसकेको छु होइन साथीहरू। अब घरबाट खानासाना खाएर चोकमा आउने क्रममा चाहिँ मैले अगाडि मिलन चोकमा चाहिँ बाटोमा चाहिँ यो चाबी भेटाएको थिएन। अब यो टिभीएस कम्पनीको स्कुटरको हो कि मोटरसाइकलको हो त्यो चाहिँ मलाई थाहा भएन, अब कसको हो होइन। मैले टिकटकमा नि एउटा भिडियो सानो क्लिप हालिसकेको छु, टिकटकमा चाहिँ मैले नम्बरसहित दिएको छु होइन। अब त्यही भएर अब कसैको छ भने यो चाबी मसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो आबुखैरी टिकट काउन्टरमा मैले राखेको थिएँ होइन। त्यो चाबी टिभीएसको स्कुटरको जस्तो लाग्छ मलाई चाहिँ यो होइन, स्कुटर चाबी जस्तो लाग्छ। कसको तर राम्रो छ हेर्ने साथी, चाबी कसको हो त्यो राम्रो छैन, स्कुटरको चाबी जस्तो टिभीएस कम्पनीको। म चाहिँ अहिले खास भन्यो भने यहाँ हाम्रो यो गोर्खाली होटल एन्ड लजमा चाहिँ हाम्रो दिदीले चाहिँ आज मकै बिहानै उसिन्नु भएको थियो, अनि मलाई नि मकै खानु लाग्यो, दिदी मलाई नि मकै राखिदिनु भनेर त्यही भएर मकै चाहिँ राखिदिनु भयो। त्यही मकै खान चाहिँ आएको। मलाई कुन हो मकै?
यहाँ
एउटा मकै चाहिँ यहाँ रहेछ।
ल ल नानी, ऊ भित्र छ लड्दिला।
ल खानुभयो तपाईँहरूले?
के अरे यो पर्वा छोरी कान्छी हो।
कस्तो हो, मिठो? मिठो छ?
यहाँ दिदीलाई यो पर्वा छोरी कान्छी ऊ के उसको छोरी के परवीनको छोरी कान्छी तरुलको हिजो दिएको
म नि खाइदिउँ है त। यो मकै चाहिँ अब यो
पानीपुरीले हो त्यो हरियो खुर्सानी डल्ले खुर्सानी हालेको कस्तो मिठो। त्यस्तो मिठो सिटी लाउँदा नि अझ मकै राम्रो छ। मिठो त मिठो रहेछ नि।
अझै राम्रो पाएको छैन।
त्यस्तो कम बेर पका हो आमा।
मकै यस्तो भयो कि नकेलाइकन हेरेर ल्याएको छिप्पेको परेछ क्या।
खै चिप्पेको परेछ ठुल्ठुलो भोगा खोज्या चिप्पेको पऱ्यो।
त्यति बेला त तातो मिठो थियो क्या।
तिम्रो मन्दिर जाने कि घर नानी?
को खानु हुँदैन अरे ल,
हजुर,
को खानु हुँदैन अरे ल, यस्तो फलाम त यस्तो सेतो बन्छ।
को खानु हुँदैन? के ल्याएर चाहिँ कोल्ड ड्रिङ्क्स पिउनेले गर्नु होला। के गर्नु होला त त्यहाँ?
त्यो फलामको राखेको छ के त?
ए त्यो चिसो खायो भने चाहिँ फेरि त्यो फलाम चाहिँ यस्तो गल्छ अरे, सबै देखाइरहेको छैन।
सल्लाह हुँदैन र बुढा।
कोल्ड ड्रिङ्क्सहरू खानु हो यस्तो नयाँ हुँदो रहेछ। ल भनेपछि कति एसिड रहेछ त त्यो कोल्ड ड्रिङ्क्समा, कोकमा।
को खानु हुँदैन?
ल कोक खानु हुँदैन साथीले, हेर्नु त यो कोक अब हामीले यसरी हाल्यो होइन, पहिलाको फलाम। ल हेर्नु अब, ल हेर्नु, ल हेर्नु, ल कस्तो मजाले सफा गरिदियो भनेपछि यो कोकले चाहिँ।
हेलो गाइस, हेलो गाइस,
ल के छ त खबर,
खास नेपालीहरूको
ठिक छ?
के नाम हो भनिदेऊ नि त।
राजन श्रेष्ठ।
कोठामा एउटा सानो मन्दिर बनाएर
हो घर कहाँ हो नि तिम्रो?
यहाँ आबुखैरीमा।
राम्रो
ए अब कति क्लास पढ्दैछौ?
5।
5मा हो? ए ल ठिक छ, राम्रोसँग पढ्ने है त।
यहाँ अझ यता छ।
तिम्रो नाम चाहिँ के हो नि?
परवास।
प्रभास। कति क्लासमा पढ्छौ?
3।
3मा। ए ल ल, राम्रोसँग पढ है।
ल त्यहाँ चाहिँ अब टिकटकमा चाहिँ हाम्रो बुवाले चाहिँ देखाउनु भएको छैन, टिकटकमा चाहिँ देखाउनु भएको छ।
रामचन्द्र। रामचन्द्र।
उहाँ चाहिँ अब कोकहरू फ्यान्टा स्प्राइटहरू चाहिँ खानु हुँदैन।
ठाउँमा चाहिँ
त्यो खाएको खण्डमा चाहिँ तपाईँको यो यस्तो फलाम, खैलाको फलाम, कुहिएको फलामलाई पनि सफा पारिन्छ भनेको त्यो एसिडले गर्दा त्यो हाम्रो शरीरमा नि भएको हड्डी भनौँ न, हड्डी मासुलाई चाहिँ एकदम खियाउँछ भन्ने देखाएको, त्यो चाहिँ उदाहरण देखाएको।
बनाएको थियो नि त।
त्यसलाई चाहिँ तपाईँहरूले कोक फ्यान्टा स्प्राइट चाहिँ एकदम कम गर्नु होला खानालाई। एसिड, त्यसमा एसिडको मात्रा धेरै हुन्छ होइन, त्यो गर्दा नखानु होला।
दहीहरू खै त?
म चाहिँ अहिले मकै खाँदै साथी, मकै खान आएको, मकै खाएको थिएँ साथी। अलिक राम्रोसँग नपाएको रहेछ, ठिकै छ, केही छैन। ल साथी, तपाईँहरू खाजा खानुभयो कि नै? म चाहिँ खाजा खाँदैछु अहिले।
त्यो सेतो
दिउँसो ठ्याक्कै 4 बज्यो अहिले।
हाल होइन।
यी मकै खाजा खाँदैछु साथी। ल म चाहिँ अहिले हाम्रो टिकटकर रत्न दाजुको कोठामा आएको छु। उहाँ चाहिँ एकदम हिजोदेखि सिरियस बिरामी हुनुभयो, ज्वरो आएर होइन। हिजो पनि चियापौटी खानुभयो, बिहान पनि खाना खानुभयो, तर अहिले चाहिँ धेरै नै चाप म चाहिँ सिटामोल र यो जाउलो खाना चाहिँ उहाँको लागि लिएर आएको छु है साथी। उहाँको कोठामा चाहिँ म गएर यो औषधि र खानेकुरा चाहिँ दिनु पऱ्यो। कस्तो छ नि अहिले?
दिउँसो यहाँ झन्डै सकिएन।
हो र, मैले जाउलै ल्याइदिएछु।
के जाडो।
हेत्तेरिका अलिकति पोखेको छ।
जाडो भयो।
सिटामोल यहाँ छ, जाउलो गाउँपालिका गएर जाउलो लिएर आएको।
भिटासेर भिटासेर गएको छु।
अब दाजु चाहिँ अलि सन्चो हुनु भएन हिजोदेखि, गाह्रो भएर त्यही उहाँको लागि चाहिँ जाउलो लिएर आएको। अब खानेकुरा सक्नु भएन, त्यही जाउलो खाएर सुत्नुहुन्छ। जाउलो, बिरामीको जाउलो यस्तो छ। जाउलो मेथी र ज्वानो हालेको दाल र चामल मिसाएको जाउलो हो। सन्चो हुनु भएन, त्यही भएर उहाँ चाहिँ खाँदै हुनुहुन्छ यसरी। राम्रोसँग खानु, छिटो सन्चो हुनु। अब टिकटक पनि बनाउनु पर्छ, के गर्ने हप्ता 10 दिन सुत्ने हो कि फेरि, मलाई पो पिर लागिरहेको। फाइनल गाइज, म चाहिँ ठ्याक्कै घर आइपुगेँ। अब लगभग 9 बजिसक्यो, नुहाइधुवाइ गरिसकेँ। अनि त्यहाँ दाजुलाई जाउलो साउलो खाएर नि आइसकेँ घर। अब तपाईँहरूले चाहिँ मलाई माया गरिदिनु भएकोमा, अहिलेसम्म पुरै भिडियो हेरिदिनु भएकोमा चाहिँ फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आगामी दिनहरूमा म नयाँ नयाँ भिडियोहरू ल्याउनेछु। तपाईँले माया गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। केही कमी कमजोरी छ भने त्यसमा कमेन्टमा लेखिदिनु होला, लाइक गरिदिनु होला है साथीहरू। ल यति भन्दै म आजको यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, गुड नाइट, शुभरात्रि।